निमिषा, सिमरन, आहाना, नवनीता र अक्षयश्री नानुहरूले ल्याइदिनु होला स्टेजमा। निमिषा, सिमरन, आहाना, नवनीता र अक्षयश्री चिट्ठा टल्लाइ हाम्रो सानसानो नानुहरू। र मैले नाम बोलाएको बाहेकको सबैहरू स्टेजबाट गइदिनु होला। स्टेजमा मैले आमन्त्रित व्यक्तिहरू मात्रै, तपाईँहरूलाई अहिलेदेखि हाम्रो दर्शकबाटै यहाँ भएन, कानमा खुसुर गर्न भएन भन्नुभएको छ, त्यो भएर प्लिज यहाँहरू पनि नबसिदिएकै राम्रो हुन्छ मेरो विचारमा चाहिँ है। अब भने चिट्ठा कार्यक्रमको विस्तृत जानकारी, यो के कस्तो हो, कहिलेदेखि हामीले सुरु गऱ्यौँ, कतिजना चाहिँ चिट्ठामा सहभागी हुनुभएको छ र चिट्ठाको प्रथम पुरस्कारदेखि सान्त्वना पुरस्कारसम्म के के छ, यसको बारेमा सबै जानकारी दिन आउँदै हुनुहुन्छ चिट्ठा संयोजक मिलन श्रेष्ठजी। उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
नमस्ते सबैजनालाई। हामीले यो चिट्ठा कार्यक्रम चाहिँ एउटा मठ मन्दिर बनाउँ भन्ने आशले चाहिँ हामीले चिट्ठा खोलेको हो। कुनै नाफामूलक भनेर हामीले कुनै पनि यो कार्यक्रम गरेको छैन। हामीले दसैँ तिहारमा हामीले देउसी भैली खेलेर धारा बनायो, मठ मन्दिरहरू पनि बनायो। त्योलाई पैसा नपुगेको हुनाले चाहिँ हामीले चिट्ठा आयोजना गरेको हो। कुनै यो नाफा खाने, यो गर्ने, त्यो गर्ने भन्ने कुनै पनि हामीले गरेको छैन। हामीले चिट्ठा चाहिँ तपाईँको 1देखिबाट 2500, 2725सम्मको चाहिँ टिकट छापेको थियौँ। त्यसमा सेल्स चाहिँ 2706वटा मात्रै भएको छ। अब यही चिट्ठा हेर्नुको लागि चाहिँ हामीले यहाँ दिदी दाइ बोलाउनु भएको छ, उहाँहरू आइदिनुहोस्, हेरिदिनुहोस् कन्फर्मको लागि। अब हेर्नुहोस् है, तपाईँहरूले यहाँ सर हेर्नु सबै है, भेरिफाई चाहिँ गर्न पाउनुहुन्छ है, के के गर्नुपर्ने हुन्छ।
तर यता र उता चाहिँ नगरिदिनु सर, एकचोटि हेर्नु है लाइनमा।
01बाट चाहिँ यो कतिमा छ? 101देखि यो भनेपछि कति कति छ? अलिकति यो 200, 201देखि यो 300सम्मको रहेछ। 301देखि 400सम्म, 401देखि 500, 501देखि 600, 601देखि 700 नै होला पक्कै यो 700।
तपाईँहरूको भिडबाटै छाने व्यक्तिहरू, ऱ्यान्डमली छाने व्यक्तिहरूले हेरिरहनु भएको छ।
701देखि 800सम्म, 801देखि 700, 900सम्म, 901देखि 1000सम्म, 1001देखि 1000, 1100, 1101देखि 1200सम्म, 1201देखि 1300सम्म, 1301देखि 1400सम्म।
1431देखि 1401देखि 1500सम्म, 1501देखि 1600सम्म, 1601देखि 1700सम्म, 1701देखि 1800सम्म, 1900सम्म, 1901देखि 2000सम्म, 2001देखि 2100सम्म, 2101देखि 2200सम्म, 2201देखि 2300सम्म, 2301देखि 2400सम्म, 2401देखि 2500सम्म, 2501देखि 2600सम्म, 2601देखि 2700सम्म, 2701देखि 2705सम्म, अब 10सम्म। अब नबिकेको के अरे कार्ड के अरे चिट्ठा चाहिँ अब म भन्दैछु है, सुन्दै जानु होला। 2700 के अरे 2707 एकदेखि 2707 एउटा, 2708 दुईटा, 2709 तिनवटा, 2710 चारवटा, 2711 पाँचवटा, 2712 छवटा, 2713 सातवटा, 2714 आठवटा, 2715 नौवटा, 2716 10वटा, 2717 11वटा, 2718 12वटा, 2719 13वटा, 2720 14वटा, 2722 15वटा, 2723 16वटा, 2724 17वटा, 2725 18वटा। ल।
यो हामीले भिडबाट तानेर यहाँनिर मञ्चमा ल्याएर उहाँहरूले गनेर proof reading, as a proof reading उहाँहरूले
अब उहाँहरूले रिडिङ गर्नुभयो, उहाँहरूलाई नै हाल्नु है त चिट्ठा है। हेर्नुहोस् है, आउनुहोस् तिनजना मिलेर हाल्नुहोस् यो चिट्ठा। बिस्तारै सुरुदेखि एक एकजना गर्दै गर्नु है। हाम्रो यहाँ लाइभ पनि भइरहेछ बेत्रावती भिलेज र डिडाङ्गोल युट्युबबाट पनि, यो प्रुफको लागि पनि यहाँले हेर्न सक्नुहुनेछ। पहिला यो हेर्नुहोस्, सबैलाई देखाइदिनुहोस्, यस्तो खोलेर ओल्टान पल्टाइ गर्नुहोस्, उता देखाइदिनुहोस् दर्शकतिर। केही छ? ल है त हामी,
केही पनि छैन है साथीहरू, ल सबैजना हेर्नु होला।
ल अब हामी सुरु गर्दैछौँ राख्नलाई। ल है, ल अब सुरु तपाईँबाट हेर्नुहोस् है, उहाँले ब्याट हो यस्तो फर्र गर्दै फालिदिनुहोस् हजुर, उता भित्र यस्तो एक एक गरेर टाइम लाग्छ। अहिले हामी यसरी खोतला लाउँछौँ है, तास जस्तो बनाएर फर्र यसरी फालिदिनुहोस् न, ल तास जस्तो बनाउनु अनि भित्र यसरी फाल्नुहोस् है, तास जस्तो बनाएर फालिदिनुहोस्। र मैले एउटा पूर्व सूचना पनि तपाईँलाई के दिएँ भने, कतिपय साथीहरूले चिट्ठा काट्दाखेरि यदि परिहाल्यो भने उहाँहरूको नाम चाहिँ कसैले नाम नबताउने शर्तमा मात्रै चिट्ठा नम्बर पनि लिनुभएको छ कतिपय साथीहरूले। त्यो खण्डमा हामी चिट्ठा नम्बर मात्रै भन्नेछौँ, किनभने उहाँहरूको गोपनीयताको विषय पनि छ। उहाँहरूले मेरो नाम नलिनुहोस् मेरो नाम नभन्नुहोस् भन्ने साथीहरूले पनि चिट्ठा काट्नु भएको छ। यसमा यहाँले कुनै आपत्ति नगर्नुहोला। यदि केही खण्डमा त्यस्ता व्यक्तिहरू जो गोपनीयताको लागि उहाँहरूले चिट्ठा काट्नु भएको छ, चिट्ठा चाहिँ काट्नुहोस्, मेरो नाम नभन्नुहोस्, नलेख्नुहोस्, अथवा चिट्ठामा ड्यास ड्यासवाला होला, तर यो चिट्ठा नम्बर मात्रै चाहिँ विनर एनाउन्समा यदि पर्यो भने भनिदिनु होला भन्ने साथीहरूलाई त्यस्तो केस छ भने, यदि त्यस्ता गोपनीयता भएका साथीहरूको छ भने म चिट्ठा नम्बर मात्र उल्लेख गर्नेछु, अथवा नामै सुन्दा तपाईँहरूलाई नामै भन्ने साथीहरूलाई पऱ्यो भने त म नाम उद्घोष गरिहाल्छु है। यो चाहिँ मैले पूर्व जानकारी दिएँ र म यहाँलाई जानकारी गराउन चाहन्छु, सान्त्वना पुरस्कार मिक्सचर दुईजनालाई छ, राइस कुकर दुईजनालाई र हटपट दुईजनालाई, अनि छैटौँ पुरस्कार भ्याकुम क्लिनर एकजनालाई, तृतीय पुरस्कार ह्यान्ड ट्र्याक्टर एकजनालाई, यसै गरी पाँचौँ पुरस्कार फ्रिज एकजनालाई, द्वितीय पुरस्कार वासिङ मेसिन फ्रन्ट लोड 8 केजीको एकजनालाई, चौथो पुरस्कार स्मार्ट टिभी 43 इन्च एकजनालाई, प्रथम पुरस्कार टिभीएस एन्ट्रक डिक्स F1 125 cc एकजनालाई। हामी सुरुमा सान्त्वना पुरस्कारदेखि सुरु गर्नेछौँ चिट्ठा, र अन्तिममा प्रथम पुरस्कार सान्त्वनादेखि हामी सुरु गर्नेछौँ। तास जस्तो गरेर फिटेर अनि भित्र यसरी पालिदिनुहोस्। अहिले फेरि हामी त्यसलाई घोल्ने नै छौँ। एकछिनमा यो तास जस्तो पाल्नु, हात घुसाएर पनि हामी त्यो घोल्न लाग्ला है।
अहिले चिट्ठाहरू खसाल्ने, बक्सामा खसाल्ने काम भइरहेको छ, यहाँहरूले देखिरहनु भएको छ। हामीले तिहारदेखि देउसी भैलो कार्यक्रमदेखि आजको दिन यहाँसम्म 125 TVS Ntorq bike चिट्ठामा राखेर ल्याउँदैछन्, आइपुग्दै गर्दासम्म हामीलाई साथ दिनुहुने सम्पूर्ण साथीहरू, क्लबभित्रका क्लब बाहिरका सम्पूर्ण साथीहरूलाई, साथै चिट्ठा बिक्री गर्ने साथी सहयोगी साथीहरूलाई पनि हाम्रो टिम धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यहाँहरूको साथ सहयोगले नै आज हामी यहाँनिर आएर चिट्ठा खुलाउन लागिरहेका छौँ।
र यहाँलाई जानकारी गराउन चाहन्छौँ, यदि तपाईँलाई चिट्ठा परिहाल्यो भने तपाईँले अर्धकट्टी सहित आउनुहोला। अर्धकट्टी हराउनु भयो भने अलिक गाह्रो पर्छ। अर्धकट्टी तपाईँले दिएको अर्धकट्टी सहित चिट्ठा तपाईँले आज उद्घोष भएको 7 दिनभित्रमा यहाँले अर्धकट्टी सहित आयोजक कमिटीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसभन्दा पछि तपाईँले 15-20 दिनपछि आयो भने त्यसको मान्य हुने छैन। एक हप्ताभित्रमा तपाईँले यो तपाईँको टिकटमै लेखा छ रातो अक्षरबाट होइन, तपाईँले लिनुभएको अर्धकट्टी नै छ। हामी 1 गते 5 बजे यो खोल्छौँ भनेर लेखा छ र सँगसँगै उपहार आउनुभयो, उहाँ पनि बटानीबाट आउनुभएको रहेछ। तपाईँको शुभ नाम?
मेरो नाम रामराजा गुरुङ, मेरो घर चाहिँ उत्तरकाशी 7 भिङ्गे हो। म अहिले हाल चाहिँ यो किस्मा गाउँपालिकाबाट आएको हो।
ल ठिक छ, हामी विभिन्न ठाउँबाट आएका साथीहरू मैले ऱ्यान्डमली चुज गऱ्यौँ र सबै एकजनाले हलाउनु भयो। अब तपाईँ आएर यो एकचोटि घोल्नु होला मजाले है, मजाले घोल्नुहोस्, हल्लाउनुहोस् यो। यो उचालेर हल्लाउनु पर्ने है। ल ल है, तपाईँ पनि आएर एकचोटि ल यसलाई यस्तो घोलेर पहिला घोलिदिनु अनि हल्लाइदिनु। प्रत्येक प्राइस निकाल्दा हामी हल्लाउँछौँ अनि फेरि निकाल्छौँ, यो अर्को है त। सुरु गरौँ, सान्त्वना पुरस्कारबाट सुरु गरौँ। हटपट दुईजनाको लागि सान्त्वना पुरस्कार। हटपटको लागि हामीसँग कतिजना नानु हो? 4जना होइन? पहिला नानु ल है।
को कसलाई पर्छ उहाँले दुईजनाको नाम निकाल्नुहुन्छ हटपट सान्त्वना। सान्त्वना पुरस्कार हटपट दुईजनाको नाम उहाँले निकाल्दै हुनुहुन्छ। नानु हात एकचोटि हात देखाइदियो यसरी माथि सबैलाई, माथि अर्को हात यता यो साइडतिर केही छैन है हात, त्यो नानु ढुक्क हालेर एकचोटि घोल ल, सबै पहिला घोल है, सबैतिर घोल। हटपट सान्त्वना पुरस्कार दुईजना, एकजनाको मात्रै, एकजना मात्रै निकाल, एकजना मात्रै, एउटा मात्रै निकाल बहिनी, एउटा मात्रै, एउटा मात्रै निकाल। ल चलाइदेऊ अब एउटा मात्रै,
लौ त कसलाई पर्यो होला?
सानो म्युजिक।
पर्छ, तपाईँहरूलाई नै पर्छ।
सान्त्वना पुरस्कार हटपट दुईजनालाई मध्ये पहिलो सान्त्वना पुरस्कार विजेता काठमाडौँबाट अर्पण अर्याल, उहाँको चिट्ठा कुपन नम्बर 1189, 1189, चिट्ठा नम्बर अर्पण अर्याल काठमाडौँ। हेर्न आउनु है तपाईँहरू पनि, अर्पण अर्याल काठमाडौँ, चिट्ठा नम्बर 1189, सम्पर्क नम्बर 9849154989। अर्पणजी यहाँलाई बधाई, हटपट प्राप्त गर्नुभएको छ। फेरि नानु अर्को एउटा छान्दिनु। अब अर्को हटपट उही नानुबाट सान्त्वना हटपट हामी दुईजनालाई उहाँ हटपट विजेता लेख्नु होला है। हटपट विजेता अर्को एकजना, फेरि एकचोटि घोलेर अहिलेको जस्तै निकाले नानु। ल अर्को सान्त्वना पुरस्कार हटपट दुईजना मध्ये एकजनाको नाम आइसकेको छ, अर्को कसलाई पर्छ है त हेरौँ। ल सबैजना हेरौँ है। चिट्ठा नम्बर 1145, 1145, नाम सुमित्रा डङ्गो, फोन नम्बर 9867070284। यो फोन नम्बर चाहिँ म भन्दिनँ, नाम मात्रै हुन्छ है, अर्काको प्राइभेसी हुन्छ। सुमित्रा डङ्गोल, चिट्ठा नम्बर 1145, हटपट प्राप्त गर्नुभएको छ, यहाँले धेरै धेरै बधाई छ। ल फेरि
पर्यो।
ल एकजनाले हल्लाइदिनु त एक गच्छपले, हातले पनि, हातले घोलेर पनि एकचोटि हल्लाइदिनु। अब पालो राइस कुकर, सान्त्वना पुरस्कार राइस कुकर दुईजनालाई को कसलाई पर्छ? नानु ल तपाईँ आउनु। नानुले सान्त्वना पुरस्कार राइस कुकर दुईजना, एकचोटि हात माथि देखाइदिनु नानु सबै है। नानु यो सबै एकचोटि घोलेर एउटा मात्रै निकाल है। राइस कुकर दुईजना मध्ये सान्त्वना एकजना कसलाई पर्छ? सान्त्वना पुरस्कार राइस कुकर, ल है हेर्न आउनु। राइस कुकर दुईजना मध्ये सान्त्वना पुरस्कार पहिलो पुरस्कार पाउनु भएको छ चिट्ठा नम्बर 1633 सीता आचार्य कालिका 3। राइस कुकर सीता आचार्य, हेर्नु है तपाईँले हेर्नु है, सीता आचार्य कालिका 3, धन्यवाद। फेरि नानु अब अर्को एकजना राइस कुकर फेरि त्यस्तै गरी हातले हल्लाएर एउटा निकालिदिनुहोस् है। एकछिन ल ल नानु ल हातले हल्लाउनुहोस् अनि एउटा निकाल्नुहोस् है, एउटा मात्रै। अब अर्को एउटा प्राप्त गर्नु भएको छ राइस कुकर चिट्ठा नम्बर 1972, नाम लमो माया तमाङ, उत्तरगिया 2 डाँडा गाउँ। हेर्नुहोस् है, चिट्ठा नम्बर 1972, 1972 राइस कुकर प्राप्त गर्नुभएको छ। अब सान्त्वनामै अर्को एउटा पुरस्कार, सान्त्वनाको अन्तिम पुरस्कार मिक्सर दुईजनालाई कसलाई पर्छ? मिक्सर दुईजनाको पुरस्कार हाम्रो नानुले निकाल्दै हुनुहुन्छ। एकचोटि हल्लाइदिनु सर ल गजबले, हात हाल्ने पनि हल्लाइदिनु, हात पनि हालेर हल्लाइदिनु एकछिन है। नानु हात देखाइदिनु यसरी दुवैतिर, अर्को पनि हात देखाइदिनु। ल एकछिन एकछिन, ल हल्लाएर हल्लाएर हातले हल्लाएर एउटा निकालिदिनुहोस् मलाई। मिक्सर दुईजना मध्ये पहिलो को नाम मिक्सर कसले प्राप्त गर्नुहुन्छ सान्त्वना पुरस्कार अन्तर्गत? हेर्नुहोस् है, चिट्ठा नम्बर 846 सुप्रिया गजुरेल होला सायद, सुप्रिया गजुरेल बटारबाट सुप्रिया हुनुहुन्छ। चिट्ठा नम्बर 846 उहाँलाई बधाई छ। फेरि पनि सान्त्वना पुरस्कार अन्तिम एकजना मिक्सर कसलाई पर्छ? एकचोटि हल्लाइदिनुहोस् यो, हातले पनि हल्लाइदिनु होला। ल ल, एकजना एउटा त्यो दिन यता यता। अन्तिम पुरस्कार सान्त्वना मिक्सर एकजना कसलाई पर्छ है त? चिट्ठा नम्बर 1685 ठेगाना कालिका 5 ज्ञानु देवकोटा। 1685 ज्ञानु देवकोटा कालिका 5 है। सान्त्वना पुरस्कार मिक्सर प्राप्त गर्नुभएको छ उहाँले। ल हातले पनि हल्लाइदिनु एकचोटि, हातले। हुँदैछ हुँदैछ। अब छैटौँ पुरस्कार भ्याकुम क्लिनर एकजनालाई। तपाईँको अब घर सफा गर्न भ्याकुम क्लिनर कसले पाउँछ? एउटा है, हातले हल्लाएर एउटा मात्रै छानिदिनु। भ्याकुम क्लिनर छैटौँ पुरस्कार विजेताको नाम घोषणा गर्दैछौँ हामी। चिट्ठा नम्बर 2055 उत्तरगया 5 सन्तोष लम्साल। भ्याकुम क्लिनर विजेता सन्तोष लम्साल, उत्तरगया 5। ल अब पाँचौँ पुरस्कार फ्रिज एकजनालाई रेफ्रिजरेटर कसले पाउनुहुन्छ? हलाइदिनु हो तपाईँले है। अब पाँचौँ पुरस्कार फ्रिज एकजनालाई फ्रिज कसले पाउनुहुन्छ? ल है त, यसलाई हातले पुरै घोलेर एकचोटि हात यसो देखाइदिनुहोस् माथि बहिनी, पहिला अर्को हात पनि देखाइदिनु उचालेर, अझै माथि हो। ल ल यता यता, ल घोलेर एउटा निकाल्नुहोस् है, एउटा मात्रै। यो हामीलाई नाम नबताउने शर्तमा यो चिट्ठा प्राप्त भएको छ। टिकट नम्बर 1538, उहाँको नाम गोप्य राखिएको छ, उहाँको नाम गोप्य 1538, नाम नबताउने शर्तमा 1538 फ्रिज प्राप्त गर्नुभएको छ उहाँले फ्रिज। अब पालो चौथो पुरस्कार स्मार्ट टिभी 43 इन्चको टेलिभिजन कसले पाउनुहुन्छ? स्मार्ट टिभी 43 इन्चको टिभी।
ल अब पालो टिभीको।
ल नानु आऊ, तिमी जाऊ। चौथो पुरस्कार स्मार्ट टिभी 43 इन्चको एकजनालाई कसले पाउनुहुन्छ? ल नानु एकचोटि हातले आएको जस्तै गरी घोलेर, ल है त, घोलेर एउटा निकालिदिनुहोस् है त। स्मार्ट टिभी 43 इन्चको एकजना कसको नाम आउँछ हेरौँ है त। चिट्ठा नम्बर 1640 कालिका 2 लाक्पा वाङ्मो थिङ, उहाँले पाउनुहुन्छ स्मार्ट टिभी 43 इन्चको। चौथो पुरस्कार भयो। अब पालो तेस्रो पुरस्कार ह्यान्ड ट्र्याक्टर, यो ट्र्याक्टर हाते ट्र्याक्टर एकजनालाई। तृतीय पुरस्कार एकचोटि गजबले गर्नु होला। नानु तपाईँ आउनुहोस्, तपाईँ बस्नुहोस्, एक एकवटा है त, आउनु। तृतीय पुरस्कार हाते ट्र्याक्टर एकजनालाई। बाइक चाहिँ कसले पाउँछ होला? स्कुटर कसले? ल है त, तृतीय पुरस्कार हाते ट्र्याक्टर एकजनालाई कसले पाउनुहुन्छ? ल नानु हातमाथि देखाइदिनुहोस् अनि गजबले घोलेर तल मुनितिर कता कता घोलेर एउटा निकाल्नुहोस् है सबै। ल हाते ट्र्याक्टर एकजना तृतीय पुरस्कार विजेताको नाम मेरोमा आइसकेको छ। चिट्ठा नम्बर 1371 बिन्दु नगरपालिका 8 माझगाउँ राजकुमार आचार्य। राजकुमार आचार्य पिनपा 8 बाँसगाउँ, चिठा नम्बर 1371, हाते ट्र्याक्टर तेस्रो पुरस्कार प्राप्त गर्नुभएको छ। अब पालो द्वितीय पुरस्कार, एकचोटि खोलिदिनु गजबले। द्वितीय पुरस्कार वासिङ मेसिन फ्रन्ट लोड 8 केजीको एकजनालाई। Second prize washing machine front load 8 केजीको एकजनालाई कसले पाउनुहुन्छ हामी पनि हेरौँ है त। नानु एकचोटि हात माथि देखाइदिनु सबैलाई, तपाईँले दुई हात माथि, यो हात खोलेर देखाइदिनुहोस्, खोलेर हात यसो खोलेर देखाइदिनु, खोलेर ल मजाले घोलेर एउटा निकाल्नुहोस्। द्वितीय पुरस्कार वासिङ मेसिन फ्रन्ट लोड 8 केजीको एकजना कसलाई पर्छ हेरौँ है त। चिट्ठा नम्बर 2704 दिपेश रिजाललाई परेको छ। 2704 दिपेश रिजाल वासिङ मेसिन। अब पालो पहिलो पुरस्कार, एकचोटि यो मजाले खोलिदिनुहोस्, मजाले। अब पालो पहिलो पुरस्कार टिभीएस एन्टर्क डिस F1 125 cc एकजनालाई। प्रथम पुरस्कार आजको लागि चिट्ठा प्रतियोगिताको टिभीएस एन्टर्क डिस F1 125 cc एकजनालाई। कसले लान्छ त यो भिडमध्ये एकजना? कसको नाममा छ यो बाइक स्कुटर? ल भन्नुहोस् है बहिनी, एकदम मजाले घोलेर गजबले 2 मिनटसम्म घोल्या घोले है। तपाईँले 20 गर्नु, 20सम्म नानीले घोलिरहन्छ। 20 गर्नु त 1 2बाट।
6, 7, 8, 9, 10, 11, 12, 14, 14, 20, होइन कतिसम्म गर्ने? 18, 19, 20, 9, ल है त।
एउटा निकालेर राखिदिनु। आयो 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 आयो, उहाँको नाम यसबाट आउँछ, यसबाट। उहाँको नाम यसबाट आउँछ। को कसको नाम यसबाट आउँछ? उहाँको नाम यसबाट आउँछ। को कसको भन्नुहोस् त? नाम यसबाट, थर पीबाट। नाम यसबाट, थर पीबाट। चिट्ठा नम्बर सुरुमा 1 छ, लास्टमा 8 छ। एकचोटि हेर्नुहोस् त, सुरुमा 1 लास्टमा 8, बिचमा दुईटा कुन छ कुन छ म भन्दिनँ, एकचोटि चेक गर्नु है। चिट्ठा नम्बर सुरुमा 1 लास्टमा 8। चिट्ठा नम्बर भनिदिन्छ है त। आजको लागि चिट्ठा कार्यक्रमको प्रथम पुरस्कार टिभीएस एन्टर्क 125 विजेता हुनुहुन्छ चिट्ठा नम्बर 1828। उहाँको ठेगाना रहेको छ बेत्रावतीमा भन्दिनँ, त्रिशुली पनि भन्दिनँ, कालिका गाउँपालिका हुन सक्छ त्यो एकछिनमा भनौँला, भोरले हो कि के हो? गोसाइँकुण्ड युवा क्लबकै व्यक्ति हो कि के हो? हाम्रै बेत्रावती के जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि, नामसाम हेर्दाखेरि। आजको लागि विजेता पहिलो पुरस्कार हुनुहुन्छ कालिका स्थानबाट सत्य पौडेल। टिभीएस एन्टर्क 125 सीसी विजेता कालिका स्थानका सत्य पौडेल, चिट्ठा नम्बर 1828।